जय मसीह, मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
How to understand life thorn. जीवनमा आएको काँडोलाई कसरी बुझ्ने? अस्ति पावलको विषयमा मैले विस्तृत रूपमा तपाईँहरूलाई प्रचार गरिसकेको छु। काँडो के हो वास्तवमै, काँडो कसको जीवनमा आउँछ भन्ने कुरा तपाईँहरूले ब्रिफली अस्तिको हप्ता तपाईँहरूले वचनलाई सुनिसक्नु भएको छ। म क्रिस्टिनालाई एकछिन यहाँ अगाडि बोलाउनु पर्यो। तिमी एकछिन यहाँ आऊ। म तपाईँहरूलाई आज एउटा केही इलुस्ट्रेसन पनि देखाउन चाहन्छु। मैले यहाँनिर एउटा काठको टुक्रा ल्याएको छु अनि अघि मेरो छोराले यस्तो हेर्दाखेरि बिस्कुट पो ल्याएको ड्याडीले भन्दै थियो। बिस्कुट चाहिँ होइन यो, मैले काठलाई लिएर आएको छु। तिमीले दुईवटा हात यसरी थाप्नु। यहाँ दुईवटा हात बहिनीले नानीले थापेको छ। अब म यहाँनिर यसलाई टकटक राख्छु। यो लड्नु चाहिँ भएन है। दुईवटा, तिनवटा, चार, पाँच, छवटा। धेरैचोटि हाम्रो जीवनमा सबै कुरो राम्रो भइराखेको हुन्छ, सबै कुरा असलै असल भएर गइराखेको बेलामा हामी कहिलेकाहीँ के सोच्दो रहेछौँ भने क्रिस्चियन जीवनमा चाहिँ कुनै आँधीबेरी आउँदैन, यो चाहिँ काठै काठले बनिएको एउटा सुन्दर पहाड जस्तो देख्दो रहेछौँ हामी। बुझ्नुभयो? धेरैचोटि मैले पनि इभन जब नयाँ थिएँ, क्रिस्चियन जीवन चाहिँ साँच्चै नै सुन्दर जीवन छ र यहाँ कुनै पनि आँधीबेरीहरू समस्याहरू आउँदैन भन्ने मेरो सोचाइ थियो। हेर्दा पनि पहाड जस्तो हेर्नु न, कति मजाको काठै काठले भरिएर मजाले स्टेपै स्टेप मजाको देखिन्छ, असल देखिन्छ। तर मैले तपाईँलाई बताउन चाहेको क्रिस्चियन जीवन वास्तवमै असल पहाड, काठले बनाएको पहाड देखे तापनि यो कतिचोटि लड्न पनि सक्छ। बुझ्नुभयो? यो लड्न सक्छ। अब तपाईँलाई मैले हाम्रो जीवनमा आएको आँधीबेरीहरूमा, परिस्थितिहरूमा, विभिन्न किसिमको समस्याहरू आउँदाखेरि लडेको लडे गर्नुहोस् भन्न चाहेको होइन। समस्या आउँदो रहेछ, तर बिस्तारै बिस्तारै तपाईँले उठाउनु पर्यो। टाइम लाग्यो नि होइन, बिस्तारै बिस्तारै उठाउनु पर्यो। तर निर्माण गर्ने चाहिँ परमप्रभु हुनुहुन्छ। हामीले चाहिँ यसलाई कार्यान्वयनमा हामीले उतार्नुपर्छ। समस्या आउँदो रहेछ, बुझ्नुभयो, तर त्यसलाई निर्माण गर्ने काम चाहिँ तपाईँ र मेरो हो। आमेन। Thank you. आज प्रियहरू, क्रिस्चियन जीवनका हरेक पाटाहरूमा विभिन्न प्रकारको आँधीबेरीहरू पक्कै पनि आउँदो रहेछ। तर हामीहरूको जीवन त्यस्तो होइन, जुन चाहिँ काठे काठले बनेको पहाड र हावाहुरी आउँदा चाहिँ हामी के सोच्दो रहेछौँ भने ए यसलाई भत्काउँदैन। तर क्रिस्चियन जीवनमा पनि आउँदो रहेछ परिस्थिति, आँधीबेरीहरू आउँछ, तर त्यसलाई उठाएर तपाईँको कहाँ काँडो बिजेको छ। हुनसक्छ तपाईँ बिरामी भएको कारणले, हुनसक्छ तपाईँको दाँत दुखेको होला, हुनसक्छ तपाईँ शारीरिक अपाङ्गता हुनुहुन्छ, हुनसक्छ तपाईँको टाउको समस्या हुनसक्छ, तपाईँको शरीरमा कुनै न कुनै दुखाइ हुनसक्छ। तर धेरैचोटि हाम्रो सोचाइ के हुँदो रहेछ भने जीवन यतिमै अन्त्य भएछ, सायद मेरो जिन्दगी यति नै होला भन्ने कतिपय समयमा हामी त्यस्तो सोच्दो रहेछौँ। तर प्रिय, तपाईँको लाइफ डन भएको छैन। प्रभुले कहिले पनि भन्नु भएन तेरो जीवन सकियो। प्रभुले त्यो भन्न चाहनु भएको छैन प्रियहरू। तपाईँ लड्नु भएको छ, अब उठ्नुपर्छ प्रियहरू। काँडो बिजेको छ, काँडो बिजेको छ तपाईँको जीवनमा। अब त्यो काँडोलाई हटाइदिनका लागि हामीले प्रभुसँग गुहार गर्नुपर्छ। जुन विषयमा मैले तपाईँलाई पावलको विषयमा मैले विस्तृत रूपमा अस्ति नै मैले तपाईँहरूलाई बताइसकेको छु। जब जब पावलले त्यो काँडोको महसुस गर्यो, पावलले त के भन्दैछ, जब जब मेरो जीवनमा म दुर्बलतालाई महसुस गर्छु, कमजोरी कुरा आउँदछ भने म त अझै शक्तिशाली हुँदो रहेछु, म त अझै विनम्र हुँदो रहेछु, किनभने मेरो परिस्थिति र दुर्बलतामा त प्रभुको अनुग्रह नै पर्याप्त छ। आमेन। आज प्रियहरू, कतिचोटि हामीले कसैलाई प्रश्न गर्दाखेरि जीवन के हो भन्दाखेरि चाहिँ कतिपय मानिसहरूले यसरी भन्दा रहेछन् कि जे भोग्यो त्यही हो जीवन। अरू कसैलाई मैले सोद्धाखेरि, कसैलाई मैले सोध्नै पर्यो भने कसैले भन्दो रहेछ जीवन चाहिँ काँडै काँडाको बिचको फुल रहेछ। कतिजनाले भन्दो रहेछ काँडाहरूको बिचमा रहेको त्यो सुन्दर फुल हो। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, जीवन फुल जस्तो देखिए तापनि कतिचोटि तपाईँ र मैले त्यो काँडो तपाईँ र मेरो शरीरमा बिज्न सक्छ। तपाईँ र मेरो जीवनमा त्यो काँडो हाम्रो जीवनमा आउन सक्छ। जिन्दगीमा त्यस्ता भोगाईहरू तपाईँ र मैले भोग्नुपर्छ। यो त भोगाई अनुसारको जीवन मात्रै भयो, तर वास्तवमै जीवन चाहिँ के हो त? काँडा कि फुल? अस्ति मैले क्रिस्टिनालाई सोधेँ होइन, तिमीलाई काँडा मनपर्छ कि फुल मनपर्छ भन्दाखेरि उसले मलाई भन्यो, मलाई त फुल नै मनपर्छ। उसले काँडोलाई पन्छायो, उसले अभोइड गर्यो, त्यसलाई व्यवस्था गरेर भन्यो कि मलाई फुल मन पर्यो। तर वास्तवमै कसैलाई पनि काँडा मन पर्दैन प्रियहरू। तर क्रिस्चियन जीवनमा चाहिँ जब जब हाम्रो जीवनमा परिस्थितिहरू आउँदछ, कठिनाइहरू आउँदछ, सतावटहरू आउँदछ, बिरामीहरू आउँदछ भनेदेखिलाई तपाईँ र मैले त्यसलाई आशिषको रूपमा सोच्नुपर्छ। त्यसलाई हामीले श्रापको रूपमा लिनु हुँदैन प्रियहरू। त्यसले अस्ति मैले तपाईँलाई बताइसकेको छु, पावलले जब जीवनमा परिस्थितिहरू आउँदो रहेछ उसले त भन्दैछ, म त मेरो दुर्बलतामा त अझै म खुसी हुन्छु, अझै म शक्तिशाली हुन्छु, किनभने त्यो समयमा त प्रभुले अझै धेरै मलाई शक्ति दिनुहुँदो रहेछ, म त शक्तिशाली बन्दो रहेछु भनिकन पावलले बताएको छ। सो त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा आएको काँडाहरूमा, हाम्रो जीवनमा आएको अप्ठ्यारो परिस्थिति र दुःख, कष्ट, अभाव, रोग, बिमार आदि अवश्य पनि हुन्छ। तर त्यो बिचमा तपाईँले काँडा मात्र सोचेर तपाईँ जीवन व्यतीत गर्न थाल्नुभयो र तपाईँले जीवनलाई अन्तिम छेउमा पुर्याउनु भयो भने प्रिय, तपाईँको जीवन समाप्त हुन्छ। तर काँडाहरूको बिचमा पनि फुल छ है भन्ने कुरा चाहिँ तपाईँ र मैले भुल्नु हुँदैन। बुझ्नुभयो? परमेश्वरले तपाईँ र मेरो जीवनलाई एउटा काँडोलाई पनि एउटा फुलमा परिणत गर्न सक्नुहुन्छ। काँडो भन्ने शब्दले शारीरिक पीडा, अस्ति पनि मैले तपाईँलाई बताएँ कि कष्ट, अपमान, कमजोरी, भेदभाव, भौतिक कुरा गुमाउनु वा मृत्युलाई जनाउन सक्छ। यसको अर्थ कठोर विपत्ति, तनाव, चोट हो। अझ यसलाई सरल भाषामा तपाईँ र मैले भन्नुपर्दाखेरि यसलाई तपाईँ र मैले सहनै नसक्ने काँडो, पीडामाथि पनि पीडा, दबावमाथि पनि दबाव, असहायमाथि पनि अझै असहाय। तर प्रियहरू, यो जीवनको काँडोलाई एउटा बिमारीपन वा दरिद्रता जस्तो शारीरिक कठिनाइलाई पनि हामीले बुझ्नुपर्छ। विशेष गरी हामी परमेश्वरलाई विश्वास गर्नेहरूको जीवनमा यस्ता खालका चुनौतीहरू आउन सक्छ। काँडोलाई मैले मेरो जीवनमा विशेष गरेर म व्यक्तिगत रूपमा मैले महसुस गरेको छु। विगत 6 महिनादेखि यता म पनि पेटको समस्यासँग सङ्घर्ष गरिराखेको छु। त्यसले मलाई कहिलेकाहीँ यति धेरै पीडा दिन्छ। अहिले म स्वस्थ छु, तर कहिलेकाहीँ यस्तो त्यसले मलाई दुःख दिन्छ। त्यतिखेर मैले भन्ने गरेको छु, प्रभु किन यस्तो? मैले एकचोटि त भने पनि हामी सङ्गतिबाट आइराखेको थियौँ, हाम्रो बहिनी ग्लोरी, मेरो वाइफ, हामी सङ्गतिबाट कतै ठाउँबाट हामी आउँदै गर्दाखेरि यस्तो गाह्रो भयो, त्यतिखेर मैले त्यसलाई थेग्नै सकिनँ। अनि मैले भने, अब यस्तो दुखाइ हुनुभन्दा त प्रभुले मलाई उठाएकै ठिक हुन्छ होला, किनभने यस्तो गाह्रो भइराखेको थियो मलाई त्यतिखेर। तर प्रभुले मलाई त्यसकै रातिको सपनीमा मलाई प्रभुले एउटा कुरा भन्नुभयो। अघि मैले तपाईँलाई बताएँ, God is not done yet. प्रभु मेरो जीवनमा चाहिँ उहाँले समाप्त गरिसक्नु भएको रहेनछ काम। त्यहाँदेखि उता अझै मलाई शक्ति मिलेको छ प्रियहरू, अझै मलाई के गर्नुपर्छ भन्ने मलाई शक्ति मिल्यो। तर यद्यपि मैले त्यो काँडोलाई मात्र सोचेर अगाडि बढेको भए सायद त्यसले मलाई अगाडि बढ्न दिन्थेन होला। तर त्यो काँडोलाई निको पार्ने पनि परमप्रभु हुनुहुँदो रहेछ। आमेन। आज मलाई सहज मैले महसुस गर्दैछु यो दिनहरूमा बिस्तारै बिस्तारै त्यो हिल भइराखेको छ। डाक्टरले कतिचोटि प्रयास गरेन, उसले विभिन्न यन्त्रहरूबाट उसले प्रयास गरे मेरो पेटमा उसले चाहिँ त्यो निको बनाउनको लागि, तर पनि उनीहरूले विभिन्न दबाई यति धेरै छ, तर पनि अन्तिममा त्यो दबाईले पनि काम गर्न सकेन। तर आज बिस्तारै मैले त्यो दबाईलाई पनि रोकिदिएँ अनि मैले बिस्तारै आज हिलिङलाई मैले महसुस गर्दैछु। आज जीवनमा प्रियहरू यस्ता भोग्न पर्ने कतिवटा काँडोहरू हाम्रो जीवनमा आउँछ, सोच्नै नसकेको काँडोहरू हाम्रो जीवनमा आउँदो रहेछ प्रियहरू। तर प्रियहरू, त्यो काँडोले तपाईँ र मेरो जीवनलाई अन्तिम ठाउँमा पुर्याउनु हुँदैन। तपाईँ र मेरो लागि आशा छ, अनि यद्यपि तपाईँ र मेरो लागि आशा छ भने मात्रै ख्रिस्ट येशूमा छ। आमेन। मैले एउटा प्रभुको दास निक ब्युचिकको विषयमा हेरिराखेको त कतिजनालाई थाहा पनि छ, उहाँको दुवैवटा खुट्टा छैन। उहाँ हात खुट्टा बिना नै यस संसारमा प्रवेश गर्नुभयो। उनको आमा र बुबाले बारम्बार प्रश्न प्रभुसँग यसरी गर्नुभयो, प्रभु तपाईँ यति प्रेमिलो परमेश्वर हुनुहुन्छ भने किन तपाईँले हामीलाई यस्तो छोरा दिनुभयो, किन दुवैवटा खुट्टा नभएको छोरा दिनुभयो भनेर परमप्रभुसँग बारम्बार आमा बुवाले प्रश्न गर्नुभयो। तर पनि ती आमा बुवाले परमेश्वरमा भरोसा गर्ने छनौट गर्नुभयो। प्रभु यस्तो प्रेमिलो हुनुहुन्छ, तर पनि तपाईँले हामीलाई यस्तो दिनुभयो, यस्तो छोरा दिनुभयो, शारीरिक अपाङ्ग भएको छोरा दिनुभयो भनिकन गुनासो गरिराखेको बेलामा त्यही बिचमा उनीहरूले चाहिँ निराश हुनुको सट्टा अझै विश्वासिलो भएर प्रभुलाई नै भरोसा गरेर उहाँहरूले गर्नुभएछ। तर जब निक, प्रभुको दास निक बढ्दै जानुभयो, हुर्कँदै जानुभयो, अनि उहाँ आफैले पनि फेरि प्रश्न गर्न थाल्नुभएछ, मैले उहाँलाई विशेष गरी मैले यो हृदयको सेन्टरमा सबैभन्दा धेरै माया गरेको त परमेश्वरलाई नै हो। मैले उहाँलाई मेरो परिवारलाई भन्दा पनि धेरै माया गरेको छु, तर आज मलाई किन यस्तो अवस्थामा मलाई प्रभुले छोड्नु भएको छ? म त अल्मलिरहेको छु, मलाई यस्तो किन बनाउनु भयो, मैले के गल्ती गरेँ भनेर उहाँले बुझ्न थाल्नु भएपछि उहाँले फेरि प्रभुसँग छोराले पनि प्रश्न गर्न थाल्नुभयो, मलाई यस्तो शारीरिक अपङ्गता बनाउनु भएको भए बरु मलाई चाहिँ यस संसारमा नपठाउनु भएको भए उत्तम हुन्थ्यो भनेर उहाँले पनि गुनासो गर्न थाल्नुभयो। तपाईँलाई थाहा छ, धेरैचोटि हामी कसैको परिवारमा हामीले कसैलाई शारीरिक अपाङ्ग देख्यो भने धेरैचोटि हाम्रो समाजले के भन्दो रहेछ भने, ए त्यसको बुवाले सायद पाप गर्यो होला, ए त्यसको चाहिँ पहिलेको चाहिँ जिजुबाजेले चाहिँ पाप गर्यो होला, ती श्राप चाहिँ यसलाई सरेको होला भन्ने हामी धेरैचोटि त्यो प्रकारको सोचाइमा हामी बग्दो रहेछौँ। तर मलाई प्रभुको दास निकले यूहन्नाको पुस्तक 9 अध्यायबाट चाहिँ उहाँले चाहिँ जब प्रभुसँग गुनासो गर्न थाल्नुभयो, उहाँलाई चाहिँ प्रभुले यूहन्नाको पुस्तक 9 अध्याय देखाउनु भएछ। बुझ्नुभयो? अब हामी पढ्नेछौँ यूहन्नाको पुस्तक 9 अध्यायको 1 देखि 3 सम्म। तपाईँसँग बाइबल छ भने बाइबललाई हेर्नेछौँ। यहाँ बाइबलले यसरी भन्दछ, त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मेकै अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले र यो अन्धो जन्म्यो? 3 येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुवाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। सबैले भन्नुहोस् आमेन। बुझ्नुभयो के यो श्राप हो? के तपाईँ र मेरो जिजु बाजेहरूले गरेको श्राप हो? अभियसली होइन। प्रभु येशूले कसरी जवाफ दिनुभयो? चेलाहरूले भन्दैछ, यो कसरी जन्मै अन्ध भयो? कि यसको चाहिँ बुवा आमाले पाप गरेर हो कि यसको चाहिँ वंशालु पाप श्राप सरेको हो कि के हो भनेर प्रश्न गर्दै गर्दाखेरि प्रभु येशूले मिठो जवाफ दिनुभयो। येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुवाले, तर यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। हाम्रो जीवनमा आएको दुर्बलताहरू, हाम्रो जीवनमा आएको जीवनको काँडोहरू चाहिँ के रहेछ? परमेश्वरको काम हाम्रो जीवनमा प्रकट होस् भनेर परमेश्वरले तपाईँ र मलाई केही न केही उद्देश्यले पठाउनु भएको छ। अनि मैले पास्टर निकको विषयमा तपाईँलाई बताउँदै थिएँ। पास्टर निकले उहाँले प्रभुलाई प्रश्न गर्दै गर्दाखेरि प्रभुले यो खण्ड देखाउनु भएछ। आज प्रिय म तपाईँलाई बताउन चाहन्छु, यो प्रभुको दासलाई प्रभुले यति भयङ्कर रूपले चलाउनु भएको छ, संसारभरि उहाँ पुग्नु भएको छ, उहाँको मिलियन फलोवर्सहरू छ, उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ। सायदै उहाँ शारीरिक रूपमा अपाङ्ग नभएको भए सायद उहाँले यति धेरै काम गर्न सक्नुहुन्थेन होला। तर प्रभुको योजना थियो प्रियहरू, प्रभुले जसरी पनि चलाउनु छ भने उहाँले प्रयोग गर्नुहुन्छ, प्रभुको उद्देश्यलाई पुरा गर्नुहुन्छ। तर धेरैचोटि हामी चाहिँ के सोच्दो रहेछौँ भने जीवनमा आएको कठिनाइ, जीवनमा आएको अप्ठ्याराहरू, जीवनमा आएको रोगहरू, बिरामीहरू, दुःखहरू, पीडाहरू देख्दै गर्दाखेरि हामी चाहिँ गुनासो गर्दो रहेछौँ, प्रभु कतै पो हाम्रो जिजु बाजेले गरेको पापको कारणले गर्दा मैले आज भोग्नु पर्दैछ कि, मेरो चाहिँ बाउले पाप गरेको कारणले पो मैले यो कुरा गर्नु पर्दैछ कि। धेरैचोटि हामी त्यसरी गुनासो गर्दो रहेछौँ। तर प्रियहरू, हाम्रो जीवनमा आएको जीवनको काँडो चाहिँ नि प्रियहरू परमेश्वरले त्यत्तिकै पठाउनु भएको होइन। पावलले त आफैले पनि भन्नुभयो नि होइन, मेरो जीवनमा आएको यो काँडो चाहिँ अझै म विनम्र हुँ भनेर, अझै म नम्र हुँ भनेर, अझै म प्रभुको सेवा गरौँ भनेर, अझै म त काँडोको समयमा काँडोहरूको बिचमा म शक्तिशाली हुँदो रहेछु भनेपछि प्रियहरू, काँडोले केही न केही उद्देश्य लिएर आएको छ। तपाईँ र म अत्तालिनु पर्दैन। आज त्यही प्रभुको दास निकलाई प्रभुले शक्तिशाली रूपमा संसारभरि चलाउनु भएको छ भने तपाईँ र मलाई पनि प्रभुले चलाउनुहुन्छ। तपाईँ र मेरो परिवारमा शारीरिक अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ होला, सायदै तपाईँले देख्नुभएको होला, कतै पनि काहीँ तपाईँले छेउ नजिकमा देख्नुभएको होला। तपाईँले बुझ्नुहोस् कि यो श्राप होइन प्रियहरू। धेरैजनाले बिब्लिकल कुरालाई, यो बिब्लिकल सिद्धान्तलाई नबुझेको कारणले गर्दाखेरि मानिसहरूलाई निरुत्साहित गर्ने गरेको छ, मानिसहरूलाई चाहिँ अझै चोटमा चोट लाउने काम गरेको छ, चोक लाउने काम गरेको छ। तर प्रियहरू, आज तपाईँ र मेरो जीवनमा शारीरिक अपाङ्गता छ, तपाईँ र मेरो जीवनमा चाहिँ केही न केही तपाईँ र मैले त्यो जीवनको काँडोसँग तपाईँ र मैले सङ्घर्ष गर्नु पर्दैछ भने हामीले बुझ्नुपर्छ परमेश्वरको उद्देश्य छ। परमेश्वरले केही कुरा गर्न चाहनुहुन्छ, परमेश्वरले केही कुरालाई पुरा गर्न चाहनुहुन्छ। अनि त्यो काँडोलाई चाहिँ विजयको छ। तपाईँ र मेरो जीवनमा परिस्थितिले घोचेको छ, कठिनाइले घोचेको छ, हरेक कुराले तपाईँ र मलाई घोचेको छ। तर पनि प्रियहरू, तपाईँ र म त्यतिमा सीमित हुँदैनौँ। प्रभुको योजना छ। प्रभुले तपाईँलाई त्यही कुराबाट प्रयोग गर्नु चाहनुहुन्छ जसरी प्रभुको दास निकलाई प्रभुले प्रयोग गर्नुभयो र आज संसारभरि उहाँलाई पुर्याउनु भएको छ। मेरो प्रियहरू, कुनै पनि समस्याले हामीलाई यस जीवनमा निराशा, तनाव, शोक र पीडा दिन सक्छ। यद्यपि परमेश्वरमा विश्वास गर्दा हामीले यी समस्याहरूको समाधान पाउँदो रहेछौँ। निकको बुवाआमाले, पास्टर निकको बुवाआमाले गुनासो गर्नुभयो, तर पनि त्यो गुनासोको बिचमा प्रभुलाई भन्नुभयो, प्रभु तपाईँले नै दिनुभएको, हामी तपाईँमा भरोसा गर्छौँ। तर त्यो भरोसा गर्दै जाँदाखेरि अझै छोराले पनि गुनासो गर्न थाल्यो, यस्तो मलाई किन पठाउनु भयो, मलाई सुरुमा तपाईँले अन्त्य गरिदिनु भएको भए हुन्थ्यो। तर प्रभुको योजना थियो, उहाँले विश्वास गर्दै जानुभयो, भरोसा गर्नुभयो प्रभुमा, अनि सबै समस्याहरूको समाधान चाहिँ आज प्रभुले गर्नुभयो। आमेन। परमेश्वरमा हाम्रो विश्वास र उहाँको वचनले हामीलाई समस्याहरूको सामना गर्न र समाधान खोज्न मार्गदर्शन गर्दछ। जब हामी परमेश्वरको वचनमा हामी भरोसा गर्छौँ, जब हामी परमेश्वरको प्रतिज्ञामा हामी भरोसा गर्छौँ, जब हामी परमेश्वरले बोल्नुभएको प्रतिज्ञालाई हामी हाम्रो जीवनमा कार्यान्वयनमा हामी उतार्छौँ भनेदेखिलाई परमेश्वरको समयमा उहाँले काम गर्नुहुन्छ। तर धेरैचोटि हामीलाई यी नै समस्याहरूले, यी नै काँडोहरूले हामीलाई निराश र हतोत्साहित बनाउँदछ। अनि हामी त्यतिखेर गुनासो गर्छौँ, प्रभु किन, के भएको यो, किन मलाई शोक, मलाई किन पीडा, किन मेरो परिवारमा मृत्यु, किन मेरो परिवारमा यस्तो। हामी प्रभुलाई गुनासो गर्न थाल्छौँ। प्रभु येशू ख्रीष्टले हामीलाई आशा र समाधानको प्रतिज्ञा गर्नुभएको छ। प्रियहरू, संसारमा तपाईँ र मलाई समस्या अब्भियसली हुन्छ। प्रभु येशू स्वयंले भन्नुभयो, संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। अब विजय तपाईँ र मेरो हातमा छ। प्रियहरू, विजयलाई हामीले बुझ्दा बुझ्दै पनि धेरैचोटि हामीले विजय हातमा भएको कुरालाई, त्यो हासिल गरेको विजयलाई पनि हामीले उम्काइरहेको छौँ। किन? किनभने हामी गुनासो गर्छौँ, हामी निराश हुन्छौँ, हामी परमेश्वरको प्रतिज्ञामा हामी भरोसा गर्दैनौँ, वचनमा हामी भरोसा गर्दैनौँ। त्यही कारणले गर्दाखेरि जीवनमा आएको काँडोमा के हुँदो रहेछ, हामी अत्तालिन्छौँ। तर त्यो होइन प्रियहरू, हतोत्साही बन्नु पर्दैन तपाईँ र म। परमेश्वरको समयमा यद्यपि तपाईँ र मैले परमेश्वरको वचनलाई हामीले विश्वास र भरोसा हाल्यौँ भने सबै कुराको समाधानको लागि परमेश्वर तयार हुनुहुन्छ। तपाईँ र मलाई विजय दिन, तपाईँले मेरो कठिनाइहरूमा, ती काँडाहरूमा, ती चुनौतीहरूमा, ती परिस्थिति र समस्याहरूमा विजय दिनमा परमेश्वर तयार हुनुहुन्छ। यी काँडाहरूले हाम्रो जीवनलाई कहिलेकाहीँ कठिन बनाउँछ, म बुझ्दछु, तर काँडाहरूले अझै तपाईँ र मलाई के बनाउने रहेछ? बलियो बनाउँछ। पावललाई सम्झाउन पटक पटक सम्झौँ। जब जब दुर्बल आउँछ, जब जब कठिनाइ आउँछ, जब जब आलोचना आउँछ, जब जब केही न केही कुरा आउँदछ भनेदेखिलाई बुझौँ, अब चाहिँ यी कुराले मलाई बलियो बनाउँदछ। अस्ति मैले एउटा फेसबुकमा हेर्दै थिएँ, एकजना भाइले लेख्दै हुनुहुन्थ्यो, मेरो जीवनमा आजभन्दा 15 वर्ष अगाडि मैले काँडोसँग चाहिँ सङ्घर्ष गरिरहेको थिएँ, फेरि अर्को काँडो थपिदिनु भयो प्रभु।
सायद तपाईँको योजना छ होला भनेर त्यो भाइले फेसबुक हुनुहुन्थ्यो। साँच्चै नै प्रियहरू, वास्तविक तपाईँलाई मैले भन्नै पर्छ, जब तपाईँको जीवनमा काँडो भन्ने कुरा आउँछ नि, परिस्थितिहरू आउँदछ, कठिनाइहरू, दुःखहरू, पीडाहरू, अभावहरू आउँदछ नि, त्यतिखेर बुझ्नुहोस् अब म बलियो हुँदैछु। तर बलियो चाहिँ कसरी हुन्छ? अघि मैले तपाईँलाई बताएँ कि परमेश्वरको प्रतिज्ञामा तपाईँ र म भरोसा गर्नु सक्नु पर्यो। परमेश्वरको वचनमा तपाईँ र मैले भरोसा गर्नु सक्यो भने अझै तपाईँ र म शक्तिशाली हुँदै जान्छौँ, बलियो हुँदै जान्छौँ। मैले एउटा सुनलाई हेर्दै थिएँ, सुनलाई एउटा विशुद्ध सुन बनाउनको लागि त्यसलाई खार्नु पर्ने रहेछ, बुझ्नुभयो? नखारिकन सुन बनाएको तपाईँले देख्नु भएको छ? अभियसली तपाईँले देख्नु भएको छैन। त्यसलाई एउटा सुन्दर एउटा चाहिँ गहनामा ल्याउनको लागि त्यसलाई मजाले चाहिँ त्यो आरनमा हाल्नु पर्ने रहेछ। अनि त्यसलाई मजाले खारेपछि मात्रै त्यो चाहिँ एउटा सुन्दर एउटा गहनामा चाहिँ त्यो जुन पनि त्यो गोल्ड स्मिथले चाहिँ सुन बनाउने मान्छेले, त्यो गहना बनाउने मान्छेले चाहिँ त्यसमा उसले परिणत गर्न सक्ने रहेछ। तर मैले यसलाई अर्को आत्मिक तौरमा हेर्दाखेरि चाहिँ मानिसलाई, विशेष हामी विश्वासीहरू, तपाईँ र म खारिनको लागि चाहिँ तपाईँ र म कष्टबाट भएर जानुपर्ने रहेछ। विभिन्न परिस्थिति र कठिनाइहरूबाट तपाईँ र म भएर जानुपर्ने रहेछ। आगोरूपी कष्टहरू जुन चाहिँ हामी थेक्नै सक्दैनौँ, खप्नै सक्दैनौँ, त्यस्तो अवस्थाबाट आगो रूपी भनौँ, आगो रूपी कष्टहरूबाट तपाईँ र म भएर जानुपर्छ। तथापि जीवनको काँडो भएर जानु दिनुहुन्छ परमेश्वरले कतिचोटि, जसरी पावललाई दिनुभयो, ताकि हामी उहाँमा सिद्ध हुनका लागि तपाईँ र म खारिनै पर्छ। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई त्यो आगो रूपी कष्टहरूबाट भएर जाँदाखेरि चाहिँ उहाँको वचनमा, उहाँको प्रतिज्ञामा चाहिँ तपाईँ र म चाहिँ भरोसा योग्य भएर बसेको चाहनुहुन्छ, विश्वास योग्य भएर चाहिँ उहाँलाई चाहिँ धन्यवाद चढाएको चाहनुहुन्छ, उहाँमा रहेको चाहनुहुन्छ, उहाँलाई खोजेको चाहनुहुन्छ, उहाँमा निर्भर, उहाँमा डिपेन्ड भएको चाहनुहुन्छ। तर हामीलाई धेरैचोटि एउटा विशुद्ध सुन बन्न दिँदैन। किन? किनभने हाम्रो मानसिक कुराले के बताउँदछ, मगजले के बताउँदछ, अरे प्रभु यस्तो परिस्थिति छ, पीडा छ, दुःख छ, रुवाई छ, शोक छ, तपाईँ हराउनु भयो, मलाई छोड्नु भयो प्रभुले, मलाई वास्ता गर्नु भएन प्रभुले भनेर हामी कतिचोटि प्रभुलाई हामीले नै धोका दिइरहेको छौँ। प्रभुले त दिनु हुँदैन प्रियहरू, अभियसली दिनुहुन्न, डेफिनेटली दिनुहुन्न। तर हामीले नै उहाँको वचनको प्रतिज्ञालाई जान्दा जान्दै यो हातमा नै हाम्रो त्यो विजय परमेश्वरले राखिदिनु हुँदा हुँदै पनि हामी धेरैचोटि विचलित हुन्छौँ। तर प्रियहरू, हाम्रो परमेश्वर अस्मिताको परमेश्वर हुनुहुन्छ, जसले ढाँट्नुहुन्न प्रियहरू, जसको प्रतिज्ञा होमा हो हुन्छ, होइनमा होइन छ प्रियहरू। तर अस्मिताको परमेश्वरमा तपाईँ र मैले भरोसा गऱ्यौँ, उहाँको प्रतिज्ञामा तपाईँ र म रह्यौँ भनेदेखिलाई प्रियहरू जीवन सुन्दर छ। तपाईँले काँडोको बिचमा पनि तपाईँले एउटा फुल देख्नुहुन्छ, तपाईँले जीवनमा आएको परिस्थितिको बिचमा तपाईँले विजयलाई देख्नुहुन्छ, तपाईँको जीवनमा तपाईँले देख्नुभएको हरेक निराशहरूको बिचमा तपाईँले आनन्द देख्नुहुन्छ। जब तपाईँले वचनलाई खोज्न थाल्नुहुन्छ, जब तपाईँले प्रतिज्ञा, परमेश्वरले राखिदिनु भएको प्रतिज्ञालाई विश्वास गरेर हिँड्न थाल्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा आएको कष्टरूपी हरेक किसिमको बाधाहरू, हरेक किसिमका चाहिँ दुःखहरूको बिचमा चाहिँ बुझ्नुहोस्, अब म खारिँदैछु। जसरी एउटा सुन खारिँदैछ त्यसरी अब म खारिँदैछु, किनभने परमेश्वरले मलाई एउटा सुन्दर गहनामा परिणत गर्दै हुनुहुन्छ। म एउटा सुन्दर गहना बनिनु पर्नेछ भन्ने कुरालाई तपाईँ र मैले भुल्नु हुँदैन। हामी हितोपदेशको पुस्तक 17 अध्यायको 3 हेर्छौँ भने वचनले यही कुरा बताउँदछ, चाँदीको निम्ति खार्ने भाँडा, सुनका निम्ति भट्टी, तर हृदयहरूलाई चाहिँ परमप्रभुले जाँच्नुहुन्छ। आमेन। अब तपाईँको जीवनमा परिस्थिति छ, दुःख छ, शारीरिक तपाईँको जीवनमा चाहिँ तपाईँले कुनै न कुनै कुराको नोक्सानीलाई भोग्नु परिराखेको छ, तर परमेश्वरको वचनले के भन्दछ, चाँदीको निम्ति खार्ने चाहिँ भाँडा, सुनका निम्ति भट्टी। त्यो कुनै पनि सुन तपाईँले गहना अहिले लाउँदै हुनुहुन्छ होला, कतिजनाको छ त्यो, त्यत्तिकै तपाईँले चाहिँ त्यो हुन्छ नि डल्ला डल्लै तपाईँलाई दियो भने तपाईँले त्यो लाउनुहुन्न, तर त्यसलाई चाहिँ भाँडोमा हाल्नु पर्यो, त्यसलाई खार्नु पर्यो। अनि एउटा त्यो गोल्ड स्मिथले चाहिँ सुन बनाउने, एउटा गहना बनाउने मान्छेले त्यसलाई मजाले कुटेर पिटेर त्यसलाई चाहिँ एउटा सुन्दर वस्तुमा, एउटा सुन्दर गहनामा चाहिँ उसले उतार्न सक्छ। तर वचनले के पनि भन्दैछ, तर हृदयहरूलाई चाहिँ परमप्रभुले जाँच्नुहुन्छ। परमप्रभुलाई थाहा छ प्रियहरू, परमप्रभु कहीँ पनि भाग्नु भएको छैन। तपाईँको जीवनमा तपाईँले भोग्नु भएको परिस्थितिमा, तपाईँको कठिनाइहरूको बिचमा परमप्रभु भाग्नुहुन्न। तर धेरैचोटि अघि मैले तपाईँलाई बताएँ नि, हामी प्रश्न गरी पठाउँछौँ प्रभुलाई, कता हराउनु भयो प्रभु, बिर्सनु भयो कि क्या हो, हराउनु भयो कि क्या हो, देख्नु भएन कि क्या हो, यस्ता गुनासोहरू आउनु ल जायजै भनिदिन्छु म तपाईँलाई। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, अब चाहिँ तपाईँको जीवनमा आएको काँडोहरूको बिचमा प्रभुलाई भन्नुहोस् कि प्रभु म खारिँदैछु, मलाई तपाईँको सहायताको खाँचो छ। कष्ट भनेको एउटा आगोको भट्टी हो प्रियहरू, म बुझ्दछु। कहिलेकाहीँ हामी सोचेर पनि सोच्न सक्दैनौँ के प्रकारको, कस्तो प्रकारको परिस्थिति आइदिन्छ। मैले धेरैचोटि भन्ने गर्छु, खुट्टाको जोर्नीहरू पनि दुख्छ, मुटु काम छ, दिमागले काम गर्न छोड्छ। तर प्रियहरू, पोलिन चाहिँ पटक्कै पनि सजिलो छैन। तर एउटा सुनलाई शुद्ध पार्ने अर्को उपयुक्त विधि चाहिँ के रहेछ त? आगोमा हाल्नै पर्छ, अनि मात्र त्यो विशुद्ध सुन बन्दो रहेछ। तर जब सुनले विभिन्न कष्ट पार गर्दै खारिँदै जान्छ, तब उसको त्यो मूल्य पनि बढ्दो रहेछ। त्यो खारिँदै जान्छ, त्यसलाई चाहिँ गोल्ड स्मिथले बनाउँदै जान्छ, एउटा सुन्दर गहनामा निकाल्दै गर्दाखेरि चाहिँ त्यो त अझै मूल्यमा पनि परिणत हुँदो रहेछ। प्रियहरू बुझ्नुहोस्, तपाईँ र मेरो मूल्य बढ्दैछ। तपाईँ र म अझै आत्मिक रूपमा तपाईँ र म चाहिँ परिस्थितिहरूको बिचमा चाहिँ तपाईँ र म प्रतिज्ञालाई भरोसा गरेर प्रभुमा अगाडि बढ्यो भने अझै तपाईँ र मैले परमेश्वरको त्यो सुन्दर मुहारलाई देख्न थाल्छौँ। हाम्रो आत्मिक शक्ति, हाम्रो आत्मिक जीवन पनि वृद्धि हुन थाल्छ, हाम्रो लेभल बढ्न थाल्छ। परमेश्वरको वचनले भन्दछ, एउटा महिमादेखि अर्को महिमामा तपाईँ र मैले प्रवेश गर्न पाउँछौँ। हामी त्यो परमेश्वरको शक्तिलाई देख्न थाल्छौँ, हामी परमेश्वरले गर्नुहुने प्रतिज्ञाको कुरालाई देख्न थाल्छौँ, हामीले विजयको कुरालाई देख्न थाल्दछौँ। परमेश्वरले हामीलाई सिद्ध तुल्याउन चाहनुहुन्छ प्रियहरू, अपवित्र होइन। त्यही कारणले गर्दाखेरि कष्टहरूको बिचमा परमेश्वरको शक्ति सिद्ध हुँदछ भन्ने कुरालाई हामीले भुल्न हुँदैन। सबैको जीवनमा एउटा न एउटा काँडो छ, जुन काँडोले हामीलाई पटक पटक हामीलाई के गर्दछ, सताइरहेको। कसैको लागि खराब परिस्थिति हुन सक्छ, कतिको लागि आर्थिक कठिनाइ हुन सक्छ, कतिलाई पारिवारिक उत्पीडन हुन सक्छ भने कतिलाई शारीरिक गम्भीर चुनौती हुन सक्छ। तर यो सबैलाई हुन्छ, हामी प्रत्येकलाई हुँदछ प्रियहरू। हरेक दिन संसारभर हामी सुन्न सक्छौँ कि बिहान हामी उठ्दाखेरि समाचारहरू हामी सुन्नमा पाउँदछौँ कि कहाँ हत्या भयो अरे, कहाँ युद्ध भयो अरे, कहाँ बलात्कार भयो अरे, को चाहिँ बिरामी महामारीको कारणले गर्दाखेरि हजारौँ मानिसहरू मर्यो अरे, कहाँ कोभिडको कारणले गर्दाखेरि मानिस चाहिँ मर्यो अरे भनेर हामी कहिलेकाहीँ सुन्नमा पाउँदछौँ। तर ती काँडोलाई थाहा पाइसकेपछि तपाईँको दृष्टिकोण पक्कै पनि बदलिन्छ कि त्यो व्यक्तिलाई हुँदैछ भने मलाई पनि हुन्छ, त्यो व्यक्तिलाई त्यो काँडोले सताउँदैछ भने यो काँडो मेरो जीवनमा पनि हुन सक्छ। हामी कहिलेकाहीँ गएको छौँ नि फ्युनरलमा, होइन, कसैको मुर्दा शरीरलाई हामीले चाहिँ देख्यो भनेदेखिलाई हाम्रो मगजले के भन्छ भने म पनि एक दिन त जानै पर्छ। तर जो व्यक्ति त मर्यो, मर्नुको लागि उसले संसारलाई छोड्यो, तर उसको रहेको परिवारलाई यति धेरै पीडा हुन्छ, उसले त्यो चोटलाई उसले भोगेको हुन्छ। प्रियहरू, तपाईँ र मैले उनीहरूको स्थानमा राखेर हामीले सोच्यौँ भने नि प्रियहरू, त्यो काँडो हाम्रो जीवनमा पनि आउन सक्छ। त्यो गहिरो काँडो, गहिरो चोट हाम्रो जीवनमा पनि आउन सक्छ। त्यस्ता डर अनुभवहरू हामीले केही महिना अगाडि हाम्रो परिवारमा पनि हामीले देख्यौँ। परमेश्वरमा विशेष गरी विश्वास गर्ने उहाँको जनहरूलाई यस्तो कष्ट, रोग, बिमार, मृत्यु आउँदाखेरि पनि तपाईँ र म अचम्मित हुनु पर्दैन रहेछ प्रियहरू। तपाईँ र म चाहिँ ओहो यो त किन मेरो परिवारलाई मात्र हो कि क्या हो, त्यहाँको लागि मात्र हो कि क्या भनेर तपाईँ र म चाहिँ अचम्मित हुनु पर्दैन। सबैको जीवनमा आउँदछ। तर त्यतिखेर परमेश्वरले राखिदिनु भएको प्रतिज्ञालाई हामीले भरोसा गर्यो भने काँडो बडो सुन्दर रहेछ, काँडो बडो सुन्दर छ। धेरैचोटि हामी काँडै काँडाको बिचमा भएको फुललाई हामी चुज गर्छौँ, त्यसलाई हामी चुज गरेर त्यसलाई राख्न चाहन्छौँ। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवन अहिले फुलै फुलले सजिएको छ होला, तर बुझ्नुहोस्, काँडो एक दिन आउँछ। अनि त्यो काँडो आउँदाखेरि तपाईँ र म कसरी चाहिँ विजय हुने? अघि मैले तपाईँलाई रहस्य बताइदिएँ कि परमेश्वरको वचनमा रहेर, परमेश्वरको वचनको प्रतिज्ञालाई विश्वास गरेर, उहाँको हामीले भरोसा गरेर हामी हिँड्न सक्यौँ भने परमेश्वरले हाम्रो जीवनमा ठुल्ठुला कामहरू गर्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली कामहरू गर्न थाल्नु। हामी सबैजनालाई थाहा छ, जब इजरायलीहरू मिश्र देशको दासत्वताबाट निस्केर आए, उनीहरू लगभग 40 दिनको लागि परमेश्वरले चाहिँ बताउनु भएको थियो, तर उजाड स्थानमा तिनीहरू लगभग 40 वर्ष नै उनीहरूले चाहिँ सङ्घर्ष गर्नु पर्यो। 40 दिनको लागि, 40 दिनभित्रमा चाहिँ परमेश्वरले पुर्याउने उहाँको योजना, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा बुझ्न पर्ने थियो। उनीहरू धीरजी हुनुपर्ने थियो, उनीहरू नम्र हुनुपर्ने थियो, परमेश्वरको वचनलाई उनीहरूले पालन गर्नुपर्ने थियो, परमेश्वरको वचनको प्रतिज्ञामा रहनुपर्ने थियो। तर उनीहरू धेरैचोटि गुनासो गरे, धेरैचोटि गनगन गरे, परमेश्वरलाई पनि श्राप्न थाले। त्यही कारणले परमेश्वरले जब जब यिनीहरू चाहिँ धीरजी हुँदैन, नम्र हुँदैन, यिनीहरूलाई ताडना दिनै पर्छ। प्रभुले त्यो उद्देश्यलाई रच्नुभयो। प्रियहरू, आज धेरैचोटि हामीले जीवनमा आएको परिस्थितिहरूमा हामीले क्यारेक्टरलाई बनाउँदैन रहेछ, हाम्रो चरित्रलाई हामीले धेरैचोटि चाहिँ लथालिङ्गै बनाइदिन्छौँ। हामी त्यतिखेर चाहिँ हाम्रो चरित्र भन्ने कुरालाई हामी बिर्सन्छौँ अनि हामी परमेश्वरलाई गुनासो गर्छौँ। तर प्रियहरू, यो कुरा बुझिराख्नुहोस् कि तपाईँ र मेरो सोचाइ र परमेश्वरको सोचाइ भिन्नै छ। उहाँको समयमा हरेक काँडोलाई उहाँले पन्चाउन सक्नुहुन्छ, तर तपाईँ र म विश्वासयोग्य हुनपर्छ। आमेन।